अब यस्तै छ। अब हाम्रो चाहिँ नैतिक समर्थन छ, सहानुभूति छ, त्यति भन्न आएको म। यही नै हो।
उहाँ बोल्न सक्नुहुन्न के सर? भनिरहेको छु त, 7 दिनसम्म खाना नखाएर बस्दाखेरि बोल्न सकिन्छ त?
होइन, बोलिदिनु छन् यहाँ भाइले बोल्नुहुन्छ।
यहाँ बोल्नु।
बालेन र रविको मिलनलाई पछिल्लो समय निकै नै सकारात्मक हिसाबले हेरिएको छ, तपाईँले कसरी हेर्नुभएको छ?
सकारात्मक हिसाबले एउटा पङ्क्तिले हेऱ्यो, प्रमुख दलहरूले त हेरेको छैन होइन। त्यस कारणले आफ्नो पाएक अनुसार आफ्ना पात्र र प्रवृत्तिहरूको सराहना गर्नु निजी कुरा हो। अब हामीलाई चाहिँ यो राष्ट्रको उत्थान चाहियो, हामीलाई रोजगारी चाहियो, उत्पादन चाहियो, उत्पादकत्व चाहियो, सुशासन चाहियो, समृद्धि चाहियो, शिक्षा चाहियो, स्वास्थ्य चाहियो। यो जति पनि अघि पनि मैले भने नि, यो जम्मै स्वरोजगार हो। यो सबै गोरखापत्रका प्रतिनिधि होइनन् नि त यिनीहरू। यिनीहरूले यो सानो एउटा बुम नभएको भए पेट पनि पाल्न सक्ने थिएनन्। उनीहरूले पेट पाल्न पाउनु पर्यो, उनीहरूको पनि घर छ, त्यो चल्नु पर्यो। खोइ त त्यो स्थिति यहाँ खाएकै खाएका टन्न अगाएकाहरू 76 वर्षको उमेरमा जेनजीको प्रतिनिधि हुन्छन्, त्यस्तो हुन्छ?
तपाईँ चाहिँ कतिको उत्साहित हुनुहुन्छ नयाँ बनेको समीकरणबाट, राजनैतिक समीकरण जुन बन्यो
राजनीतिक दलहरूको भाइको अभिप्राय यी दुईटाको, त्यस्तो काम हामीले गर्नु हुँदैन। हामी तटस्थ हुनुपर्छ, लागेको कुरा निर्भीक तरिकाले भनिदिनुपर्छ। सबैले बाटो बिराएका छन्।
डाक्टर साहब, अब मेन स्ट्रिमका पार्टीका नेताहरूले अहिले के भन्न थालेको छ? हिजो मात्रै डाक्टर सुनिल शर्मा, काङ्ग्रेसको पूर्व सांसद, निलम्बित सांसद भनौँ न, उहाँ यहाँ आएर भन्नुभयो निकोलस डाक्टर साहबको माग पुरा हुन्छ तर संसद पुनर्स्थापना गर्नुपर्छ भनेर भन्नुभयो। यो चाहिँ के सम्भावना देख्नुहुन्छ? यो परालिएको सरकारभन्दा पूर्व सरकारै ठिक भनेर मान्छेहरू कतिपयले फेरि टिका टिप्पणी गर्न थालेका छन्।
त्यस्तो होइन नि त। अघि मैले भने नि 7वटा सूत्र, ती 7वटा सूत्र अन्तर्गत डाक्टर सुनिलले भनेका कुराहरू पनि सम्बोधित हुन्थे। बाटो त त्यहाँ बिरियो नि त। यो रगत बगाएको यो परिवर्तन जेनजीले होइन, अनि जेनजी सरकारमा छ त अहिले। जेनजीको रोडम्याप छ, के रोडम्याप जेनजीको ल मलाई भनिदिनु त। त्यस कारण मैले 7वटा सूत्रमा भनेको थिएँ।
यही स्थितिमा अहिले देश निर्वाचनमा गयो भने चाहिँ राजनीति पनि तरल अवस्थामा छ। कसरी अगाडिको राजनीति चाहिँ, तपाईँ राजनीतिक विश्लेषक पनि हो, के देख्नुहुन्छ अगाडिको राजनीतिक?
अब हिजोसम्म त सुदन गुरुङले म निर्वाचनै हुन दिन्न भनेको थिएँ
नयाँ समीकरणहरू पनि बनिरहेका छन्, ती समीकरणमा जानेहरूले हामी चुनावमा जान्छौँ, चुनावबाट चाहिँ कोही पनि भाग्न पाइँदैन, संसद पुनर्स्थापना चाहिँ गर्नै पाइँदैन भन्ने त्यस्ता अभिव्यक्ति पनि सुनिन्छ।
होइन, फेरि सुदनले संसद पुनर्स्थापना गरौँ, संशोधन गरौँ भने होइन। कस्तो पत्रकार भाइहरू
होइन, फेरि सुदन एक्लै चाहिँ को हो र तपाईँले यत्रो प्राथमिकता दिँदै हुनुहुन्छ?
जेनजीहरू आफै पनि
होइन, प्राथमिकता दिएको होइन, मै हुँ भनेको छ नि त जेनजी। अघि नै भन्यौँ नि त हामीले, यहाँ भाइ एकजनाले भन्यो नि त।
सुदन आफै चाहिँ जेनजी होइनन्, जेनजीलाई नेतृत्व गर्यो भनेर उहाँले भन्नुभयो।
त्यसो भने त बालेन शाह पनि होइनन्, उनले नै भनेको छ म हुइनँ भनेर।
उहाँले एउटा समूहलाई नेतृत्व गर्नुभयो, त्यस्ता धेरै समूहहरू छन् अहिले पनि, ती धेरै समूहहरू मध्येका धेरै समूहहरू चाहिँ।
हो, बुझेँ। त्यसो भने एउटा समूह चाहिँ यो हो अनसनकारी, उसलाई पनि ल्याउनु पर्यो।
हो, सबैभन्दा सशक्त समूह नै यही हो डाक्टर साहब।
अनि के गर्ने त्यसो भने समाधान हुँदैन नि यहाँबाट त।
सुदन त अस्तिसम्म हुनु हुँदैन भन्दै थिए, अब बालेनको टिमबाट सम्भवतः अब राजसभा प्रवेश गर्दैछन्, राजसभा आफै चुनावमा होमिसकेको छ, यो त दोचारेपन भएन र फेरि?
त्यसो भने मिलन बिन्दुमा आउँ, जहाँ जहाँ असन्तुष्टि छ, जहाँ जहाँ समस्याहरू छन्, तिनलाई सम्बोधन गरेर एउटा मार्गचित्र बनाऊ, सुस्पष्ट रोडम्यापका साथ हामी निर्वाचनमा जानुपर्ने भने निर्वाचनमा जाउँ, पुनर्स्थापना हो भने पुनर्स्थापना जाउँ, कुनै अर्को उपाय छ भनेदेखि त्यो उपायमा जाउँ। हामी लडेर त हुँदैन नि त।
सुदन त हुल्लडबाज भयो क्या, जता जसले जे जे भन्छ त्यतै दौडिस।
त्यसो नगर्नु न भाइ, अर्काले हान्ला हुल्लड भनेर भाइलाई हानेको मलाई लाग्ला, त्यसो नगरौँ न।
ए डर लाग्छ तपाईँलाई?
मैले एउटा कुरा
होइन, डराउनु परेन, हानाहान भइरहेको ती नै अघि झन्डै हानाहान भएन अहिले नै।
अनि डाक्टर साहब तपाईँले भन्नुभयो
सडकमा बसेको व्यक्तिलाई जुन प्रश्न गरिन्छ यो प्रश्न चाहिँ माथि केन्द्रमा बसेको मन्त्रीहरूलाई किन गरिँदैन? त्यो आवाज किन पुग्दैन? उनीहरू वास्ता किन गर्दैन? त्यसको लागि
मन्त्री भए ठाउँमा जानै पाइँदैन भाइ, गरेर देखाउँ एकचोटि। सिंहदरबार पुग्न नागरिकता चाहिन्छ, जो छैन
अहिले मिडिया यहाँ आउँदा त्यहाँ जानु परेन, उनीहरूको अधिकार छ नि त।
भित्र छिरेर देखाउनु सिंहदरबारभित्र।
जानै दिँदैन त बाबा, ती लाठी चार्ज हुन्छ।
अनि त्यो कानुन प्रशासनलाई गएर क्वेसन गर्नु पऱ्यो नि त।
यहीँबाट गर्ने हो मिडिया भनेको भाइले
तपाईँ
हो, उहाँहरूले गर्नु
बुझेकै छैन।
अगाडि आउनुहोस् त, कुन प्रश्न गर्नुपर्ने अगाडि आउनुहोस् ल,
पऱ्यो नि त।
अगाडि आउनुहोस् न ल, कुन
कसलाई कुन प्रश्न गर्नु पर्यो?
होइन, तपाईँहरूले जुन प्रश्न यहाँ सडकमा बसेको व्यक्तिलाई सोध्नुहुन्छ नि, यो प्रश्न चाहिँ तपाईँको यो कानुन प्रशासनलाई गएर किन भन्नु
प्रश्न?
तपाईँले हेर्नुभएछ मिडियाले गरेको छ छैन?
हुँदैन? मैले हेरेको छु, तर खासै
त्यही त
कुन कुन प्रश्न गरेको छैन भन्ने लाग्छ त?
मलाई
लाग्छ त।
अब जस्तै यो सडकमा उहाँ चाहिँ आज 7 दिन भयो भोक भोकै नानी यहाँ,
अनि यो प्रश्न गरेको छैन भन्ने लाग्छ तपाईँलाई?
त्यत्तिकै लाई त आएका हुन् यी सबै।
मलाई जहाँसम्म लाग्छ अहिलेसम्म वास्तै नै गरेको छैन यो सरकारले। वास्ता गरेको भए त अहिले यहाँ सडकमा हुन्थेन नि त।
सरकारले वास्ता गर्नु र नगर्नुमा, पत्रकारले प्रश्न गर्नु र नगर्नु एउटै हुन्छ।
अनि
होइन, हुन्छ, सोध्नु परेन।
धेरै कुरा बुझ्न बाँकी छ।
पत्रकारले प्रश्न गरेको छ, सरकारले व्यवस्था गर्नु त अर्को कारण हो।
हो,
अनि तपाईँले सरकारलाई गर्नुपर्ने प्रश्न हामीलाई गर्नुहुन्छ?
हुन्छ।
अनि डाक्टर साहब तपाईँले भन्नुभयो
तपाईँहरूले नै गर्ने हो नि त माथि, तपाईँ पत्रकार भनेको
ए सर,
मिलन बिन्दुमा जाउँ
त हो नि।
हामीले त गरेका छौँ त, मैले के भन्दैछु तपाईँलाई?
भनेर, त्यो मिलन बिन्दुको लागि चाहिँ फेरि संसद पुनर्स्थापना गर्नुपर्ने हुन्छ।
खै त गरेको न्युज तपाईँहरूले यहाँ मात्रै बनाउनुहुन्छ, माथि गएर खै अहिलेसम्म केही छैन।
चुनावको लागि तयारी पनि भइरहेको छ, संसद पुनर्स्थापना पनि चाहिन्छ मागहरू सम्बोधन गर्नलाई चाहिँ, त्यो हुने स्थिति पनि छैन भन्नुभयो।
राति राति आएर केटाहरूले टक्कर दिइरहेछन्। म जुम्लादेखि आएको सर होइन, सुन्नु, अस्ति राति आएर तपाईँ टक्कर भइसक्यो, हिजो राति बस्ने मान्छे थिएन, त्यही
अनि कसरी अगाडि बढ्ने त अब देशको राजनीति चाहिँ कसरी अगाडि बढ्छ?
यता समाउनु पर्ला।
भएर कम थियो।
त्यो त छोडिदिनु।
म पनि यहीँ बस्छु आज राति, को
ल
पत्रकारले प्रश्न
आउँछ हेरौँला भनेर म आइपुगेको
ल ल।
गरेका छ, कुरा के हो भने सरकारले गरेन।
यहाँ।
अब जस्तो मैले चाहिँ तपाईँहरूले त्यो 7 सूत्र उति बेला ध्यान दिनु भएन कि मैले 7वटा सूत्र भनेको थिएँ। 7वटा सूत्रमा चाहिँ पहिलो आइडियोलोजीको प्रश्न थियो, दोस्रो स्ट्रक्चरको प्रश्न थियो, तेस्रो लिडरसिपको प्रश्न थियो, चौथो रोडम्यापको प्रश्न थियो। त्यो रोडम्याप अन्तर्गत क ख ग थियो, अन्तरिम संविधान, अन्तरिम सरकार र निर्वाचन। अब यो केही कुरै भएन।
अबको बाटो चाहिँ के मैले सोधेको तपाईँलाई,
अबको बाटो सहमति, त्यस
कुन सहमति, कस्तो सहमति
7वटा बुँदा अन्तर्गत त्यसमा एउटा बुँदा चाहिँ यो हो जो सुतिरहेको छ यहाँ, अनसनकारीसँग चाहिँ नयाँ सहमति गर्नु पर्यो, त्योमा यी मुद्दा हालिदिनु पर्यो, यी 7वटा मुद्दै हालिदिनु पर्यो।
सम्भव छ? यो सरकारले त्यो गर्न सक्छ?
अब त्यो सरकारले चाहे भने जे पनि हुन्छ नि त। ए बाबा, पूर्व प्रधान न्यायाधीश प्रधानमन्त्री हुन सक्ने, 72 सालको संविधानप्रति शपथ खाँदा खाँदै पनि त्यहाँ
हुन सक्ने भन्दा पनि उहाँलाई चाहिँ कसैले बनाइदियो भन्ने पनि छ नि।
अर्को भन्दैछु म, त्यो त विद्रोहले बनाएको नि। त्यसपछि उहाँले
विद्रोहले बनाएको, अघि तपाईँले नै भन्नुभयो विद्रोहले बनायो, तर विद्रोही एउटा पनि कोही भएन सरकारमा।
त्यही त भन्दैछु, विद्रोहले बनायो होइन, विद्रोहले बनाएपछि विद्रोहबाट बनेको प्रधानमन्त्रीले के गर्यो त शपथ खाँदा? 72 सालको संविधानप्रति शपथ खान्छु भन्थ्यो, त्यो अनुसारको आचरण गर्दैन। त्यहाँ के छ, न्यायाधीश भइसकेको व्यक्ति मन्त्री हुन नसक्ने भन्ने छ, ढ्याक्कै बनाइदिनु भयो उहाँले। त्यसपछि मन्त्री बनाउन थाल्नुभयो, भ्रष्टाचार गरेको मात्रै मन्त्री हुन थाल्यो। युवा समूहको परेन, 70 वर्षभन्दा माथिको त मन्त्री नै हुन छोड्यो, कुरा बिग्रिँदै गयो। यो किन गरेको भन्नु पर्थ्यो जेनजीले, भनिदिएन। अब हामी के गर्न सक्छौँ यसमा?
अब चुप लाग्ने बस्ने, ल सकौँ सकौँ अब
अनि त्यो हो कुरा।
जेनजीलाई चाहिँ कसले नेतृत्व गर्यो यो बेचमा चाहिँ?
तपाईँका जे प्रश्न छन् हाम्रा पनि त्यही प्रश्न
बस
त्यही प्रश्न
छन्।
अब हामी मिलेर समाधान गरौँ। अब भविष्यमा मौका मिल्यो भने हामीले यसलाई समाधान गर्ने हो, यहाँबाट चाहिँ हुँदैन
हामी पनि मन्त्री बनाउँला भविष्यमा हो।
अब तपाईँ बन्यो डाक्टर साहब प्रधानमन्त्री।
होइन। मन्त्री त अब ए बाबा अर्को हुन सक्दा हामी हुन सक्ने भन्ने के छ, हुला भयो भने हुन्छ।
ल साथी हो यो, उहाँ त पिएचडी डाक्टर हो।
ल धन्यवाद।
यो जसको हो।
मागहरूको बारेमा तपाईँको दृष्टिकोण के हो?
अब जेनजीले जे आवाज उठाएको थियो ती आवाजहरू अहिलेको राजनीतिक माहौलमा चाहिँ सम्बोधित भएन, त्यसकारण म यसमा निरन्तर छु भन्ने यसको अभिप्राय हो भन्ने मात्रै मैले बुझेको छु, अरू मैले बुझेको छैन।
त्यो मागहरू जुन छ सरकारले चाह्यो भने सम्बोधन गर्न सक्छ?
सक्ला जस्तो मलाई लाग्दैन, किनभने जेनजीको विद्रोहबाट यो सरकार बनेको छ, जो आफै जेनजी होइन। 14देखि 27 वर्ष उमेर समूहकाले यो विद्रोह गरेको भनेको छ। 60 वर्षभन्दा माथिका बड्डाहरू मात्रै यहाँ छन्। पछिल्लो बड्डो त 76 वर्षको भयो, प्रधानमन्त्री आफै 73 वर्षकी भइन्। यी बड्डाहरूले युवाहरूकोमा कुरा गर्लान् जस्तो लाग्दैन। युवाहरू नै आउनुपर्छ, जसको रगत बगेको उनीहरूका प्रतिनिधिहरू त्यहाँ जानुपर्छ, त्यसपछि मात्रै हुन्छ, अन्यथा हुँदैन भन्ने लाग्छ मलाई त।
भनेपछि त उहाँको ज्यान त अब यो माइती घरमै जाने देखियो त, माग पुरा नभए म नउठ्ने, उहाँको माग हुने त्यो सम्भावना देखिँदैन होइन?
त्यो त म भन्न सक्दिनँ, यसलाई चाहिँ त्यहाँसम्म पुग्न दिनु हुँदैन, चाँडै सम्बोधन गर्नुपर्छ, उहाँको ज्यान बच्नुपर्छ, किनभने यसको अर्थ छ। मैले बुझेसम्म यो जेनजी विद्रोह पछिको असन्तुष्टि हो, यो असन्तुष्टि रहनु हुँदैन।
हजुर,
यो असन्तुष्टि किन रहेको छ भने जेनजी युवाहरू सरकारमा छैनन्। मैले डे वानदेखि नै 7 सूत्र यसको लागि दिएको थिएँ, ती कुनै सूत्रहरू पनि त्यहाँ सम्बोधित छैनन्। त्यसपछि यो भएको भन्ने मेरो पुरानो बुझाइ हो र यसले त्यसलाई चाहिँ पुष्टि गरेको छ। यसलाई सम्बोधन गर्नुपर्छ र उहाँको ज्यान बच्नुपर्छ। म यति जान्दछु, अरू जान्दिनँ।
भनेको डाक्टर साहब यसले यो सरकार बनेदेखि नै बाटो बिरायो होइन, बरालियो यो सरकार। त्यसो भए जेनजीका माग
होइन, सरकार होइन, जेनजी आफैले बाटो बिरायो, रोडम्याप बिना उसले त्यो कुरा गर्यो, त्यसपछि यस्तो भयो। सरकारको टाउकोमा हालेर हुँदैन। जेनजी रोडम्याप बिना थियो, मैले 7 बुँदा दिएको थिएँ, ती कुनै पनि बुँदा सम्बोधित भएनन्। त्यसपछि यही कुरा हुनु थियो, त्यही भयो।
जस्तो अधिकांश जेनजीहरू त फेरि अब अहिले दलमा गएर होइन चुनावको तयारीमा छन् के, केही जेनजी त यहाँ छन्। अब डाक्टर निकोलस भुसाल आफै जेनजी हो होइन भन्ने प्रश्न पनि छ।
ती गएका जेनजी हुन् भन्ने चाहिँ प्रश्न छ, यो सरकार जेनजी हो भन्ने प्रश्न छ।
ती त मै हो नेतृत्व भन्नेहरू छन् नि त, वार्ता टोलीमा बारम्बार देखिएका अनुहारहरू।
भन्दैमा कहाँ हुन्छ र बाबु, भन्दैमा कहाँ हुन्छ र? म पनि यस्तो भन्थेँ भए त होइन नि, बनाइदिनु पऱ्यो नि, कसैले लगाइदिनु पऱ्यो टिको। त्यस कारण म आफै जेनजी हो भन्दैमा जेनजी भइने पनि होइन, होइनस् भन्दैमा निषेध गर्दैमा हुने पनि होइन। मुख्य कुरा चाहिँ जे असन्तुष्टि सडकमा छ त्यसलाई सम्बोधन गर्ने दायित्व त सबैको हो, सरकारको हो नि त। त्यता
अनि डाक्टर साहब, उहाँले 8वटा माग राखेर अहिले अनसन बस्नु भएको छ, जुनमा प्रत्यक्ष कार्यकारी अनि प्रदेश संरचना खारेजी लगायतका मागहरू पनि छन्। ती मागहरूमा चाहिँ उहाँले अनसन सरकार यदि उहाँसँग वार्ता गर्न आयो भने न्यूनतम चाहिँ के कम्प्रोमाइज गरेर जाँदा चाहिँ उहाँलाई सहज हुन्छ अथवा त्यो अवस्थामा चाहिँ उहाँले के गर्न सक्नुहुन्छ? तपाईँले अघि नै भन्नुभयो सरकारले चाहिँ अहिले ती मागहरू चाहिँ सम्बोधन गर्न सक्ने अवस्था छैन, जेनजी आन्दोलनबाट बनेको सरकार जेनजी आफै होइन भनेर भन्नुभयो। उहाँले वार्तामा जाँदाखेरि चाहिँ कसरी जान सक्नुहुन्छ अहिलेको अवस्थामा?
वार्तामा तिनै बुँदा लिएर जानु पर्यो। त्यसमा मैले 7वटा बुँदा भनेको थिएँ, त्यसमा एउटा प्रत्यक्ष निर्वाचनको कुरा पनि थियो।
प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा पनि गरिराख्नु भएको छ उहाँले, अनि प्रदेश संरचना खारेजीको कुरा पनि गरिराख्नु भएको छ। ती मागहरू चाहिँ सरकारले सम्बोधन गर्न सक्ने अवस्था छैन भनेर तपाईँले नि भन्नुभयो, अनि कसरी अगाडि बढ्दा चाहिँ राम्रो हुन्छ?
अब त्यसको लागि नयाँ सहमति गर्नुपर्छ, किनभने बाटो बिराएको सरकारले होइन, बाटो बिराएको चाहिँ जेनजीहरूले नै हो। जसले बाटो बिरायो त्यसले नै बाटो सपार्नु पर्यो। मलाई यहाँबाट चाहिँ बानेश्वर जानु छ, म चाहिँ त्रिपुरेश्वरतिर लागेँ, अब भाइ मेरो सट्टा उता गएर हुन्छ र मै फर्किनु पर्यो नि।
जस्तो
राष्ट्रले क्षति मात्रै बेहोर्नु परेको विगत छ। अब केही न केही परिणाम आउँछ होला भनेर क्षतिलाई पनि आँखा चिम्लेको हो नेपाली जनताले, तर कहिले पनि परिणाम नआउने अनि पटक पटक यस्तो कथा दोहोऱ्याइरहनु पर्ने, योमा मात्रै हाम्रो अलिकति आश्चर्य लाग्ने बुझाइ हो। अब अन्यथा मुलुकले एउटा बाटो पाओस्, क्षतिको अर्थ होस्, जसले त्याग बलिदान गर्यो त्यसले जे सम्झेर त्यो त्याग बलिदान गरेको हो त्यसलाई दिमागमा राखेर हामीले राजनीतिलाई व्यवस्थित गर्न सकौँला कि भन्ने अभिप्राय र अभिलाषा हो। अब दुर्भाग्य कथा मात्रै दोहोरिन्छ, राजनीतिमा मात्रै उठापटक हुन्छ, जसले बलिदान गर्छ त्यो व्यर्थ जान्छ, अनि पटक पटक यसरी चाहिँ सुतिरहनुपर्छ। सडकमा आएर सुतेको सुतै, एक थरीले त्याग गरेको गरे, एक थरीको बलिदान भएको भए, अरूहरूले चाहिँ अब त्यसबाट फाइदा लिएको लिए, अनि हामीले चाहिँ रमिता लिएको लिए। अब यो चित्र कहिलेसम्म हेर्नुपर्ने र कहिलेसम्म यो बेहोर्नु पर्ने, यो विचारणीय कुरा हो। र म मिडियाका साथीहरूलाई भन्छु, हामी जम्मैले ध्यानलाई यसमा केन्द्रित गरौँ। अब यत्रो मिडिया, अब यो मलाई भन्दा पनि अचम्म लाग्छ के
लोकतन्त्रका फलहरू होलान् नि त, के हो?
लोकतन्त्रको फल भए यसरी सुतिरहनु पर्थ्यो होला र भने। लोकतन्त्रको फल त यो सुताइ हो नि त। यो यसरी सुतिरहनु नपरोस् भनेर हिजो शहीदहरूले त्याग गरे, बलिदान गरे, तर कथा दोहोरिएको दोहोरियै चाहिँ त्यो होला, यो लोकतन्त्रको फल होला जस्तो मलाई लाग्दै लाग्दैन।
यो अवस्थामा अहिले पछिल्लो भदौ 23 र 24 गतेको परिवर्तनपछि कतिपय वैकल्पिक धाराहरू एक हुँदैछन्, तपाईँले पनि महसुस गर्नुभएको छ, धेरै जेनजीहरूले पनि समर्थन गरिरहेका छन्। प्रष्टैभन्दा रवि कुलमान बालेनहरूको जुन एकता भइरहेको छ, यसबाट अलिकति आशा गर्न सकिन्छ, जुन 23 र 24 गतेको घाउको अलिक केही मलम लाग्यो भन्न सकिन्छ।
अनि मान्छे यहाँ सुतिरहेछ, तपाईँहरू फेरि एकताकै कुरा गर्नुहुन्छ। यिनीहरू किन सुतेका त त्यसो भने? यिनीहरू उठ्नु पर्यो, यिनीहरू एक हुनु पर्यो। त्यसको अर्थ हुन्छ राजनीतिका खेलाडीहरूले चाहिँ एकता गरे अनेकता गरे भन्ने कुराले अर्थ राख्छ भन्ने जस्तो लाग्दैन मलाई चाहिँ। यो सुत्ने जुन कथा हो, यो जुन सुत्ने नियति हो, यो रोकिनु पर्यो।
त्यो पनि समाधानको एउटा बाटो पाइला त होला नि, सुरुवात त होला नि।
अनि पहिला यहाँ आएर यसलाई उठाउनु पर्यो। यो यिनको स्वास्थ्यको अवस्था के हुने त?
हजुर,
उनीहरू उहाँ मन्त्री प्रधानमन्त्री हुने होइन, अनि यहाँ त्याग बलिदान गरिरहनु पर्ने, पहिला यहाँ आउनु पर्यो र जुस खुवाउनु पर्यो, अनि त्यो एकता किन यो कजमा त्यो भएको छ नि त। अब यो चाहिँ यो रहिरहने, अनि उहाँहरूले चाहिँ उहाँ एकता गरेर त्यसको के अर्थ हुन्छ? पहिला यहाँ आउनु पर्यो, उहाँलाई सम्झाउनु पर्यो, उहाँलाई उठाउनु पर्यो र अनसन तोड्नु पर्यो, अनि एकताको अभियान थाल्नु पर्यो। त्यो भयो भने अर्थ हुन्छ, होइन भने त्यसको अर्थ हुन्छ भने जस्तो मलाई आफूलाई चाहिँ व्यक्तिगत रूपमा लाग्दैन।
उहाँको भनाइ त निर्वाचनभन्दा पनि सुरुवातमा चाहिँ जेनजीको माग सम्बोधन हुनु पर्यो, भ्रष्टाचार नियन्त्रणका कुराहरू र भ्रष्टाचारीमाथि कारवाहीका कुरा छन् नि त। भनेपछि निर्वाचन अहिले तत्काल आवश्यकता होइन तपाईँको बुझाइमा?
होइन, निर्वाचन यो सुताइ किन त? यसको उत्तर चाहियो नि त। त्यो जुन अघि परिवर्तन के के भन्नुभयो नि तपाईँहरूले, त्यो परिवर्तन के का लागि गरेको थियो त? यो सुत्नका लागि भने त्यो परिवर्तन त भएरै हुन्छ। पहिला उठ्नु पर्यो, मान्छेको ज्यान सुनिश्चित हुनु पर्यो, के कारणले सुत्न आइपुग्नु परेको त्यसलाई सम्बोधन हुनु पर्यो, अनि निर्वाचन हुने कि भ्रष्टाचार निवारण हुने कि के हुने, त्यो चाहिँ सेकेन्ड थर्ड फेज हो। फर्स्ट फेज भनेको चाहिँ जे असन्तुष्टि अहिले बरकरार छ त्यसलाई सम्बोधन गर्नु पर्यो। अरू कुराहरू त हुँदै जान्छन्। अब निर्वाचन एकचोटिको निर्वाचन 2004 सालदेखि यो देशमा निर्वाचन भएको भएकै छ, मन्त्री भएका भएकै छन्, यस्ता सहमति भएका भएछन्, अनि समाधान त भएन त फेरि। भनेपछि समाधान काहीँ हुने, सहमति काहीँ गरिने, परिवर्तनको अर्थ एक ठाउँमा हुने, परिवर्तनको नाटक अर्को ठाउँमा हुने, त्यसरी अब हुँदैन। तात्विक परिवर्तन हुनु पर्यो र तात्विक एकता हुनु पर्यो।
यो युवाहरूको माइती घरको सुताइमा दोष कसको छ, कमजोरी कसको छ
त्यो त युवाहरूकै छ। हिजो उनीहरूले रोडम्याप बिना अन्तरिम सरकार बनाए, त्यो अन्तरिम सरकारले जसलाई तपाईँहरूले युवा भन्नुभयो तिनीहरूका माग मेरो सरकार होइन, निर्वाचनबाट मात्रै हुन्छ भन्नुभयो, त्यसको परिणाम यो हो, उनीहरूले नै बिगारेको बाटो हो यो।
भनेको तपाईँले सङ्केत गरे अनुसार जेनजी अगुवाहरू पनि यसमा दोषी छन्।
होइन, सङ्केत होइन, यो नाङ्गै छ। उनीहरूले रोडम्याप बिना त्यो गरे र सहमतिको नाटक गरेर एउटा सरकार बनाए। त्यहाँ 60 वर्षभन्दा मुनिको मन्त्री नै कोही छ जस्तो लाग्दैन मलाई। पछिल्लो पटक 76 वर्षको बड्डालाई परराष्ट्र मन्त्री बनाए, अनि खोइ जेनजीको स्पिड त। यो त युवाहरूको रगत हो, यसमा युवाहरूको त्याग बलिदान छ। जबसम्म तिनीहरू त्यहाँ पुग्दैनन् तबसम्म यो नाटक मात्रै हुन्छ।
त्यसको लागि त युवाहरूले प्रखर रूपमा लागेर 21 फागुनपछि बनाए भइगयो नि सरकार, होइन? त्यही अनुकूल निर्वाचनमा गएर त विकल्प निकाल्न सकिएला नि,
भनेपछि त्योभन्दा यता चाहिँ मान्छे सुतिरहनु मरिरहनु त्यही हो भनाइ के हो त?
होइन? उहाँहरूले पनि त कन्भिन्स हुन सक्नुहुन्छ नि त।
त हुनु पर्यो नि त कन्भिन्स। त्यसो भने उहाँहरू कन्भिन्स, हाम्रो कुरा होइन नि, उहाँहरू कन्भिन्स हुनु पर्यो। उहाँहरू कन्भिन्स भए त हामीलाई केही भन्नु छैन, तर उहाँहरू कन्भिन्स छैन, सुतिरहेको हुनुहुन्छ। अनि हामी निर्वाचन भनिरहेको छौँ, भ्रष्ट समाजलाई भ्रष्टाचार मुक्त बनाउने भन्ने कुरा सम्भव छ अहिले? त्यसले त समय लिन्छ। हामी सुध्रिनुपर्छ, हामी नै भ्रष्टाचारको जगमा छौँ, अनि चाहिँ सदाचारी समाजको अपेक्षा गरेर त्यो हुनै सक्दैन। किनभने भ्रष्टाचारको कारण हुन्छ। जबसम्म उत्पादन र उत्पादकत्व बढ्दैन, रोजगारी हुँदैन, मुलुक औद्योगिकरणमा जाँदैन, किसानको उत्पादनले बजार पाउँदैन, तबसम्म यो कथा त दोहोरिरहन्छ।
बस्छु।
त्यो चिजको सुनिश्चितता त छैन नि त हाम्रो देशमा। त्यो चिज चाहियो पहिला, अनि मात्रै यस्ता कुराहरू हुँदैनन्।
ए भाइ के तिम्रो दादागिरी यार,
यसको सम्बोधन कसरी हुन्छ त्यो हामीलाई चाहियो,
ए उहाँले के भने हेर्नु त, म चप्पल ल्याउन आउँदाखेरि यार के भनेको तपाईँहरूले?
भनेको 21 फागुनको निर्वाचन चाहिँ अहिले निरर्थक हो।
दादागिरी नदेखाउ न।
एकछिन एकछिन
होइन? त्यो अर्कै कुरा भयो,
त्यो एकछिन एकछिन एकछिन।
कसले देखा दादा?
यो पहिला सम्बोधन गर्नु पर्यो।
तिमी किन झर्केको के?
अनि म बाहिर जानु
ए भाइ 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 बहुत साइलेन्ट।
पहिला त्यहाँ लड्ने, अब त्यहाँ अनि पत्रकार सम्मेलन हुने।
होइन
एकदमै। डाक्टर सुरेन्द्र केसी यति बेला डाक्टर निकोलस भूषाललाई भेट्न यो माइती घरमा हुनुहुन्छ।
एकचोटि स्वास्थ्य अवस्थाबारे पनि सोध्नु न।
उहाँ डाक्टर साहबले अलिकति ब्रिफिङ गरिदिनु न, एक पाइला अगाडि आएर।
डाक्टर साहब, उहाँ मेडिकल पर्सन हुनुहुन्छ, स्वास्थ्य अवस्थाबारे चाहिँ सोध्नु न, सहानुभूति राख्नु के छ, अवस्था के छ सम्बन्धमा चाहिँ भन्नुहोस् एकचोटि भन्नु।
सर हजुर, डाक्टर साहब हजुरले यसो केही जानकारी उहाँसँग, उहाँ अर्को डाक्टर हुनुहुन्छ, उहाँ
खोइ डक्टर खोइ त, डक्टर खोइ त,
स्वास्थ्य अवस्थाबारे भन्नु त राम्रोसँगले।
अर्को डाक्टर साहब हुनुहुन्छ होइन?
डक्टर
अब कति दिन बाँच्छन् भनेर भन्नुहोस् त, भन्नु पऱ्यो नि त।
हो सरहरू बरु बुम यता ल्याइदिनु है त, ल्याइदिनु।
भन्नु त डाक्टर साहब के
नउठ्नु न,
अलि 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 पछि है सर, अलि पछिबाट।
ल अब के गर्ने, कहिले पनि देशले बाटो
अनसनरत हुनुहुन्छ, यो अवस्था हेर्दा तपाईँ यहाँ हुनुहुन्छ, हजुरको एकबद्धता जनाउनै आउनु भएको छ, के लाग्छ डाक्टर साहब हजुरको यो व्यक्तिगत पर्सेप्सन के छ डाक्टर साहब?
मिलेको छ र बस्दा।
होइन। अब हामीले त हराइराखेका होलान्।
हजुर
मैले चाहिँ रिटायर जीवनमा यो भूमिकाबाट समाजमा केही गर्न सक्छु भन्ने, गरौँ भन्ने अभिप्रायले यहाँ छु र म पारदर्शी छु।
हजुर
मैले कुनै ठगी ढाँटी यस्तो केही गरेको छैन।
सर्दिनँ म, त्यतापट्टि आउनु, त्यतापट्टि आउँछु म।
त्यस कारण म डबल स्ट्यान्डर्ड नहुने कुरा यस्तो गर्न सक्दिनँ।
हजुर
यसलाई तपाईँहरूले मेरो भूमिका मानिदिनु भयो भने सबभन्दा राम्रो हुन्छ। तपाईँहरूको पनि एउटा भूमिका छ, तपाईँहरू पनि राजनीतिमा आउनुहोस्, हामी पनि राजनीतिमा आउँ, राजनीतिज्ञहरू पनि राजनीतिमा आउँ, अनि अन्य काम चाहिँ कसले गर्ने त?
हजुर
मेरो यहाँ हो।
हो।
अब म चाहिँ यही भूमिकाबाट सकेको गर्न सकिराखेको छु भन्ने मेरो बुझाइ हो। अब यसैबाट चाहिँ हामी आफ्नो ठाउँमा जुटौँ, तपाईँहरू तपाईँको ठाउँमा जुट्नुहोस्, हामीहरू हामीहरूको ठाउँमा जुट्छौँ, राजनीतिज्ञहरूले राजनीतिको ठाउँमा जुटुन्, किसानले उत्पादनमा जुटोस्, मजदुरले मजदुरी गरोस्, देश बनिहाल्छ नि। यहाँ त कस्तो भयो भने सबैले आफ्नो ठाउँबाट आफ्नो काम गरेनौँ क्या, त्यसपछि यस्तो स्थिति आयो। जस्तो यही कुरा अघि हामीले गऱ्यौँ नि त, अब जेनजीले यत्रो विद्रोह गर्यो, अब फेरि जेनजीकै नाममा यो भइरहेछ भनेपछि यस्तो किन भयो त भन्दा स्पष्ट मार्गचित्र नभएपछि नै यस्तो भएको हो। एजेन्डा फिक्स्ड हुनु, त्यो फिक्स्ड भएको एजेन्डालाई म एक्सनमा लैजान्छु भनेर अन्तरिम सरकार बन्नु, अनि स्पष्ट मार्गदर्शक कार्य रोडम्यापको आधारमा चाहिँ हामीले गरेको भए त यस्तो त हुन्थेन नि त। त्यस कारणले जसले जुन भूमिका खेल्नुपर्ने हो त्यसले त्यो भूमिका खेल्नु पर्यो। मैले मेरो भूमिका खेल्ने हो, पत्रकारहरूले पत्रकारिताको भूमिका खेल्ने हो, राजनीतिज्ञले राजनीतिज्ञको भूमिका खेल्ने हो, समष्टिमा देश बनाउने हो। अब यहाँ त आफूलाई मात्रै बनाउने, जम्मैले जे पनि गर्ने, कसैले केही पनि नगर्ने, त्यसपछि यस्तो भएको छ। यो कसैले केही पनि नगर्नेतिर होइन, आफ्नो गर्ने, सही र जिम्मेवारीपूर्ण तरिकाले गर्ने, त्यो पद्धतिको लागि मैले चाहिँ आवाज दिएको हुँ। अब यो आवाज पुगेको छैन भने अझ यसलाई बढाउँ, तर भूमिका बदल्ने कुरा नसोचौँ। यहाँ चाहिँ हामी देखिरहेछौँ नि त, मान्छे के गर्दै थियो के गर्दैछ देखिरहेछौँ नि हामी। जस्तो अब अहिले चाहिँ नयाँ शक्तिहरूकै कुरा आइरहेछ, उहाँहरू चाहिँ नगरपालिका बनाउने, अहिले तिनटै मेयरहरूले राजीनामा दिने स्थिति आयो भन्दैछन्। अब यता पनि अधुरो रह्यो, भोलि के हुन्छ थाहा छैन, अब कहाँ पुगिन्छ त यात्रा? त्यो यो एउटा उदाहरण हो। त्यसकारण मेरो भनाइ चाहिँ के छ भने आफ्नो ठाउँमा जुटौँ र आफ्नो दायित्व निर्वाह गरौँ, समष्टिमा देश बनाऊ भनिहाल्छ। मेरो विश्वास चाहिँ यहाँ हो।
भनेको निर्वाचनपछि पनि जेनजीहरू फेरि भदौ 23 र 24 नदोहोरिएला भन्ने ग्यारेन्टी भएन, निर्वाचनले समाधान निकाल्दैन।
निर्वाचन त मुख्य कुरा नै भएन नि त, निर्वाचन आउन त बाँकी नै छ। निर्वाचनको पूर्वाधार खडा यो न सम्पन्न नहुँदै कहाँ निर्वाचनको कुरा आउँछ त? यहाँ सुतिरहने अनि हामी निर्वाचन जाने कसरी हुन्छ? हुनै सक्दैन त्यो।
डाक्टर निकोलस भुसाल आफै 2079 सालको स्थानीय तहको निर्वाचनमा काठमाडौँका मेयर बालेन्द्र शाहलाई चुनाव क्याम्पेनमा हिँड्नुभएको युवा हुनुहुन्छ। त्यसपछि 80 सालको उपनिर्वाचनमा मैले उहाँलाई तनहुँ चितवनमा रवि लामिछानेको सोडिम वाग्लेकोमा पनि भेटेको थिएँ। लगायत उहाँ आफै पनि उम्मेदवारको रूपमा उठ्नु भएपछि भनेपछि एउटा रवि बालेनलाई विश्वास गरेर लागेको युवाले पनि अहिले तत्काल सडकबाट उठ्ने स्थिति देखिएन, होइन? यहाँ सुत्नुपर्ने अवस्था देखियो,
होइन, यो रवि बालेन भनेको त नयाँ प्रवृत्ति हो र नयाँ पात्रहरू हुन् र बालेनको कुरा त व्यक्ति नै हुन्। त्यत्रो जनयुद्ध लडेर आएकाबाट त परिणाम आएन, त्यत्रो सङ्गठित शक्ति त कहाँ पुग्यो कहाँ पुग्यो। त्यसकारण रूपान्तरण आजको मुख्य प्रश्न हो। किन हामीहरू यस्ता हुन्छौँ? किन पटक पटक कथा दोहोरिन्छ? किन चाहिँ हाम्रो राजनीतिले गन्तव्य समात्दैन? किन हामी सुशासन हुँदैन? किन कल कारखाना खुल्दैन? किन हामीले रोजगारी पाउँदैनौँ? यो त विज्ञान प्रविधिले दिएको अवसर भएको हुनाले नै भाइहरूले यो बुम समातेर
स्वदेशमै अड्केका छौँ,
होइन स्वदेशमा अड्केको होइन, स्वरोजगारी भएको छ।
स्वरोजगारी। हो।
स्वरोजगारी मात्रै हो यो, हो कि होइन? यो पनि नभए भनेपछि हामी कति टिठ लाग्दो र निरीह अवस्थामा छौँ। यो उमेर हो त भाइहरूको टिठ लाग्दो निरीह भएर बाँच्ने अवस्था। यो त जाजल्लोमान उमेर हो। सकेसम्म उत्पादनमा खट्ने, उत्पादकत्व बढाउने, आफ्नो परिवारलाई पनि राम्रो शिक्षा दीक्षा दिने, रुनु नपर्ने, टाउकामा हात राख्नु, यो होइन कुरा। खोइ त त्यतातिर हामी कहाँ कहाँ। त्यस कारण हो त्यसको खोजी आजको प्रश्न थियो। तर हामी चाहिँ विभिन्न लियौँ, हामी अल्मलियौँ, अल्मलियौँ भन्ने कुराको परिणाम यो हो। त्यस कारण किन यो पटक पटक कथा दोहोरिन्छ?
अन्त्यमा तपाईँको डाक्टर निकोलस भुसालको यो आमरण अनसनमा ऐक्यबद्धता छ होइन त?
त्यो त सामान्य कुरा भयो, यहाँ आउने बित्तिकै प्रश्न भइहाल्यो। सरकारले चाँडोभन्दा चाँडो ध्यान आकृष्ट गरेर किन यस्तो भइरहेछ, वार्तामा बोलाउनु पर्यो उहाँलाई र के कारणले उहाँ यहाँ आइरहनु परेको छ, यसलाई सम्बोधन गर्नु पर्यो। त्यसपछि मात्रै वातावरण बन्छ। तपाईँ निर्वाचन निर्वाचन भनिरहनु भएको छ, त्यो निर्वाचनको वातावरण पनि त्यसपछि मात्रै बन्छ। त्यो चिज यसबाट होस् भन्ने शुभकामना दिन सहानुभूतिको लागि म यहाँ आएको हुँ। धन्यवाद।
हस् डाक्टर साहब, हस्,
अनसन पत्रकारज्यू, अनसन सहज छैन। अनसनमा कस्तो कस्तो थ्रेट आए, च्यालेन्ज आए, भाइले पनि अलिकति प्रश्न पारिदिनुहुन्छ है।
हो।
यतिकै सुतेको देख्नु भएको तपाईँहरूले, यो सुताइमा राति कस्तो च्यालेन्जहरू आउँछन्, कस्तो
तपाईँले पार्ने
तपाईँ भन्नुहोस् न।
कस्तो कठिनाइहरू उहाँले भोग्नु परेको छ, यो भाइले प्रश्न पार्नुहुन्छ है यहाँ सँगै साथी।
तपाईँको धारणा राखिदिनु त सर, यो युवाको
ए
साँच्चीकै यो
अवस्था डाक्टर साहबको।
तपाईँहरू अहिले यो घाम लागेको बेलामा यसरी चाहिँ होइन क्यामेरा तेर्स्याउनु तपाईँहरूलाई सहज छ, तपाईँहरूकै अधिकारको लागि पनि यो मान्छे सुतेको छ सडकमा आज। भन्नु तपाईँहरूले यो यहाँ अहिले रातिको अवस्था तपाईँहरूले कल्पना पनि गर्न सक्नुहुन्न।
हो, बस्दिनु त, बसेर बस्। हजुर,
यहाँ विभिन्न चाहिँ सङ्घ सङ्गठनबाट अनेक अनेक थरीका आफ्ना रोटी सेकाउनेहरूले आएर यिनीहरूलाई कहिले अपहरण गर्ने, कहिले कता लाने होइन। यहाँ कठिनाइ त्यो रातिको शीत परेर यो तपाईँको एउटा ओत छैन यहाँ। पुसको जाडोमा पुसको चाहिँ तपाईँ शीत कस्तो हुन्छ, यो बिहान यो सबै यो भिजेको अवस्था हुन्छ, ब्ल्याङ्केटहरू, च्यालेन्जहरू कति छन् भन्नुहोस् त। त्यसले गर्दाखेरि अहिले हामी रमितै भएर यो आफ्नो मिडिया टिआरपी बढाउने मात्रै होइन, तपाईँहरू स्वयं पनि चाहिँ एउटा जनताको अधिकारको लागि कर्तव्य निभाउने सरकार हो।
साँच्चीकै यो देशमा।
त्यो सरकारलाई तपाईँहरूले चाहिँ एउटा घचघच्याउनु पर्यो।
तपाईँ यहाँ बस्नु भएको आन्दोलनमा तपाईँको मागमा हामी पनि ऐक्यबद्ध होला होइन, हामी रिपोर्टिङ गर्न आएको छौँ। तर तपाईँको सुन्नुहोस्, बोल्ने शैली भएन सर।
है।
हजुर, बीपी एकदम धेरै कम छ है, बीपीहरू एकदम धेरै कम छ, युरिन आउटपुट एकदम लो भइरहेको छ, मसल्स क्राम्प्सहरू भइरहेको छ, स्टिफनेस भइरहेको छ, अनि उहाँको ब्लर भिजनहरू भएर आँखा हेर्न सकिरहनु भएको छैन।
ए बर्बाद भयो यार, त्यो हालिदिनु मलाई माथिबाट हालिदिनु, माथिबाट हालिदिनु
यत्रो धेरै दिनसम्म उहाँले पानी नै नखानु भएर बसिरहनु भएको छ। हामीले ड्रिपबाट दिइरहेको छौँ, त्यसले सस्टेन त गरिरहेको छ होइन, तर स्थिति एकदम नाजुक छ, बीपी एकदम कम छ, सुगर एकदम कम छ, अनि उहाँलाई एकदम चक्कर आउने, रिङ्गटा आउने, उठ्न नसक्ने भइरहनु भएको छ।
एकछिन ल साथी हो, म बर्बाद भएँ यार।
यो यस्तो अवस्था भइरहेछ अहिले।
उहाँलाई कस्तो उपचार गर्न सकिन्छ डाक्टर साहब, के गर्दै हुनुहुन्छ?
यस्तो छ उपचार अहिले हामीले स्लाइनहरू दिइरहेको, मेन्टेन मात्र गरिरहेको छौँ है, आएको छौँ। अब नर्मलको जस्तो नभन्नु होला कि स्लाइन दिन बित्तिकै नर्मल मान्छे भन्नु जस्तो मिल्दैन। अहिले हामीले जस्ट सस्टेन गरिरहेको छौँ। तपाईँले सोध्नु भएको कहिलेसम्म भन्दा नि सरकारले कहिलेसम्म उहाँलाई यस्तो अवस्था बनाउँछ भन्ने कुरा हो।
यो सरकारमा डिपेन्ड पर्ने कुरा हो नि त।
हजुर, उहाँ जसरी एउटा नर्मल बेडमा अथवा कुनै नर्मल घरभित्र हुनुहुन्न, सडकमा हुनुहुन्छ, यो मौसम यो वातावरणले पनि कतिको असर गर्दैछ उहाँको स्वास्थ्यलाई?
धेरै नै असर गरेको छ नि सर, धेरै यस्तो धुलो धुवाँ देखिरहनु भएको छ अनि एकदम इन्फेक्सन रेटहरू एकदम धेरै नै आइ हुन्छ, निमोनिया उहाँलाई एकदम धेरै कफहरू पनि भएर विजिङ साउन्डहरू आइरहेछ, लङ्समा पनि प्रब्लमहरू भइरहेछ, इन्फेक्सन रेटहरू पनि बढिरहेको छ, अप्ठ्यारो नै छ,
धेरै अप्ठ्यारो छ भन्नुहोस् न।
धेरै अप्ठ्यारो छ नि अवस्था एकदम धेरै। तपाईँ हेर्न सक्नुहुन्छ स्किन नै एकदम ऊ भइसकेका, धेरै नै ड्राई भइसकेको छ, किनभने शरीरमा पानी नै छैन, डिहाइड्रेट भएको छ। अब भविष्यमा किडनी पनि फेल हुनसक्छ उहाँको, किनभने किडनीमा पानी नै शरीरमा छैन, किडनीले काम गरेन भने नेफ्रोनहरू त हाम्रो ड्यामेज भइहाल्छ नि, किडनी ड्यामेज त्यसलाई एक्युट किडनी फेलियर पनि हुनसक्छ उहाँको, किडनी ड्यामेज पनि हुनसक्छ।
तपाईँहरू मिडियाहरू पनि जनता हो, एउटा जनताको अधिकारलाई राज्यले कर्तव्यका साथ निभाउनु पर्छ। तपाईँहरूले पनि यसको लागि पहल गर्नु होला।
यो खबर तपाईँले केन्द्रसम्म गृह मन्त्रालयमा गएर सोध्नु होला,
एकछिन आउँछौँ हामी, आउँछौँ पख्नु ल।
अनि तपाईँहरूले सुन्नु न, तपाईँहरूले यो कुराहरू यस्तो मान्छे एउटा डक्टर मान्छे है, म पनि डक्टर उहाँ पनि डक्टर, अनि देश बनाउँछु भनेर सेवा गर्छु भनेको डक्टर सुतिरहनु भएको छ।
प्रधानमन्त्रीलाई सोध्नु होला होइन? किन यो आवाज उठाइरहेको छैन? किन सरकारले वास्ता गरिरहेको छैन? कानुन प्रशासनलाई सुन्नु न तपाईँहरू।
अनि कृपया तपाईँहरू ट्रोल चाहिँ नबनाइदिनु होला होइन, नराम्रो उन्नति गरिदिनु होला।
ठिक हो। अब डाक्टर साहबले नि, उहाँ आफै डाक्टर साहब हुनुहुन्छ, तपाईँ हुनुहुन्छ होइन, उहाँले
हजुर।
ब्रदर।
सर नमस्कार, अहिले कस्तो छ हजुरलाई स्वास्थ्य?